Welcome to my vlog. यतिखेर मोबाइल चलाउनु हुन्न कि?
पानीले है, पानीले भिजाउँदा जस्तो लाग्यो। हात पनि कामिरह्यो यार। यहाँ बसेर आनन्दले कफी सफी खाएर उताको भ्यू हेर्न कम मजा आउँथ्यो, होइन त मनिष भाइ?
हो नि।
मेन त यसकै लागि हो नि त, यहाँ ट्याक्क बसेर साइडको भ्यू हेर्ने यस्तरी हो। ला। पानी पऱ्यो, पानी पऱ्यो, आऊ उता जाउँ। पुरै गडाङ गुडुङ गरेर यस्तो नराम्रो भएर कालो आकाशै कालो, धरती नै कालो, मान्छे कालो, सबै कालो। सब बवाल भएर।
Welcome to my vlog. यतिखेर मोबाइल चलाउनु हुन्न कि?
पानी परेर कहाँको याद दिलायो मनिष भाइ हामीलाई? कहाँको रे?
शक्तिखोरको के?
शक्तिखोरको झरनाको भ्लग पनि हेर्नु भएको छैन भने हेर्नु। योभन्दा नि खत्तम भएको थियो, तर आज त एकदम बबालै भयो छ्या। रातिमा यस्तो दामी देख्थ्यो कि यो ठाउँ है, पुरै बत्तीले झिलिमिली भएर हेर्नलाई कहाँ कहाँदेखि पर्यटकहरू पनि आउँथे नि। उतातिर चलिरह स्ट्रगल सायद। ए, उता पारी मान्छे लिन रहेछ नि त है। मान्छे चाहिँ पानी पर्नुभन्दा अगाडि नै उता धप्पी गरेर बसेको रहेछ। सो यताबाट चाहिँ लिन जानलाई मान्छेलाई फोटो खिच्न भनेर सो पानी पऱ्यो, अब हामी एकछिन आनन्दले बस्छौँ पानी नरोकिन्जेलसम्म। त्यही हो बाँकी कुरा, पानी रोकेपछि। पुरै त्यहाँ चाहिँ स्ट्रगल चलिरहेको है हाम्रो मान्छे। यस्तो हाउरी आउँदा पनि है, आउनुपर्छ त चाँडै नै बोलाएर ट्याक्क। गडाङ गुडुङ दिन चाहिँ दिन यस्तो नराम्रो भएको छ। सो पानी रोकेपछि मात्र धेरै मान्छे बसेको छ। पानी त पर्दैन, तर जतातिर पानी बस्ने ठाउँ छैन, झ्याक्ने बाइक। यस्तो देखिआयो कि है, बादलबाट पानी झरेर झर्ना जस्तो देखेर बसेको। सो छारीमा बस्ने पनि धेरै छ सायद। खोइ यहाँ पनि ओत्ला पछाडि पछाडि भिजिसक्यो। जहिले पनि हावाहुरी पानीले चाहिँ छोडेन, सायद मौसम यस्तै भएर होला। सो त्यही हो। बवाल देख्छ है, यस्तो बवाल देख्थ्यो। तर के गर्नु, मौसमै बवाल भयो। मौसम राम्रो होला भने झन् बिग्रिँदै गएको त है। बज्नु चाहिँ धेरै बजेको छैन, बल्ल 5 बजेको छ, तर मौसम हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हालत सुध्रेला भन्दा झन् बिग्रेला जस्तो छ, बिग्रिँदै गएको यस्तो नमजाले हावा चल्छ। भित्र बसिरहेको केटा चिलमा। कालो मौसमपछि फेरि उज्यालो फर्केर आइसकेको छ। सो उहाँ तातो पानी खाँदै हुनुहुन्छ। त्यही हो, मौसम चाहिँ कडा भए है, बल्ल उज्यालो भए। दामी छ नि सिन चाहिँ, रातिमा कम बबाल देख्छ यहाँनिरको। यस्तो पुरै चारैतिर यहाँनिर मान्छे बसिरहेको छ टक्क लगाएर। अनि त्यसपछि लाइट झिलिमिली, उतातिर मान्छेहरू तडपिरहेको आउनलाई है। हामी चाहिँ पारी नै बसेछौँ। सो त्यही हो, अरू कुरा त पानीले सबको बिजोग बनायो, हाम्रो पनि बिजोग भएको छ। शक्तिखोरको दिन चाहिँ कहिले बिर्सिन्न है, यस्तो भए। मेरो हालत, मनिष भाइको हालत कडा भए भिजेर। उहाँको पनि हालत, सबको हालत बिजोग भए। सो त्यही हो, अब बाँकी कुरा त त्यस्तै हो। ए, यहाँ त रुख ढलेछ त नि है। यहाँ भित्र आउनु पर्ने रहेछ नि त अघि है। ल, हाई भनिदिनु त नि। ठाउँ बवाल छ नि है, रातिमा नाइटमा यस्तो दामी देख्छ। सो त्यही हो, कपडाहरू भिजेर बिजोग भएको छ। हामी उतातिर पनि जान्छौँ। मनिष भाइ फोटो खिच्दैछन्।
पैसामा आएको है। सो ढलेर यस्तो भए बाटोभरि पानी जमेर भ्यू हेर्न आएको, अर्कै भ्यू देख्न पाएँ। अनि धन्नै उडाएन नि मान्छे नै। हजुर बिस्तारै हिँड्नु है, त्यहाँ त फेरि मेडिकल दौडिनु पर्छ। कस्तो लाग्यो त आजको मौसम भनिदिनुहोस्।
खतरा थियो।
मौसमले सबैको बिजोग बनायो है। सायद अझै राम्रोसँग देखाउन पाइनँ किनभने अब हजुर
भ्लगिङ गर्नुहुन्छ? के नाम?
किङ सुदामा छ। सो त्यही हो, मान्छेहरू त टन्नै बल्ल बाहिर निक्लिन थालेको छन् दुलोबाट होइन। अरू त के भन्ने र, नाइटमा दामी देख्छ अरे कि भ्यू। त्यही भनेर टिकटकतिर नाइट भ्यूहरू दामी दामी हालेको थियो, त्यही देखेर आयो। कम मेहनत लाग्यो यो ठाउँ खोज्नलाई है, होइन त मनिष भाइ?
हजुर।
यो ठाउँ खोज्न कम मेहनत लाग्यो हामीलाई।
ए बाबा खतरा हो।
के अरे बालुवामा सुन खोज्यो भन्दा नि फर्क्यो।
यसरी जानुहुन्छ सोध्नु नि त, त्यो मान्छेहरू यताबाट जाने होला मेबी, यो साइडबाट।
ए माथि माथि रहेछ त ठाउँ हेर त है। उहाँ माथि माथि चिलमा बसेको रहेछ, हामी तल तल भिजेर यस्तोमा
नोट पठाउँछु फेसबुक आइडीमा माथि बहुत रहेछ।
हो र।
तपाईँको लागि नि हिम्मत छ त, योभन्दा बढी छ हो क्या। तपाईँको मेरो फोटो खिचाउँ न, अनि म वाट्सएप पठाइदिनु है हो।
सो त्यही हो। अब नाइट भ्यू पनि हामी नाइट भ्यू
तपाईँको मेरो फोटो खिचाउँ न, अनि त्यसपछि वाट्सएपमा पठाइदिनु न मलाई प्लिज। ओके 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 भन्छ।
सो मनिष भाइले इङ्ग्लिस सिक्दैछ नि यहाँ पर्यटक।
इजिली बोल्थ्यो I love you.
बोल्दै नि त ल।
ल म भन्छु है तपाईँलाई के भन्ने बोल्थ्यो नि, I my set मन I love you.
त्यही हो, मनिष भाइले दुईवटा शब्द मात्रै सिकाएको छन्।
Starting point पनि
नाइट भ्यू देखाउने नदेखाउने राति यहाँको रात।
कसको मेरो यता नि
सो अब हामी रातिको भ्यू मात्रै देख्छौँ होला। अब एकछिन रेस्ट गरौँ, चिया पानी खाऊँ, यसो धुवासुवा उडाऊँ।
कलर है फेरि मैले खैरेको नेपाली जस्तो लाग्यो यस्तो हेरेर फेरि
अब अहिलेको लागि रद्द। सो पानी रोकेपछि यस्तो दामी भ्यू आयो है। पानीले भनौँ नेचरलाई सफा गर्दै जस्तो है। मौसमले यो आकाश पखालिदियो, धरती पखालिदियो, सारा संसार पखालिदियो, त्यही भएर छङ्ग उज्यालो देखायो। सो अलिअलि हामीलाई पनि पखालिदियो, त्यही भएर हल्का उज्यालो देखायो होला, ह्यान्डसम पनि देखायो होला होइन। बाँकी कुरा त अब त्यही हो। पानी परेर पखालेर मनिष भाइले पनि सफा एन्ड क्लिन देखाइदियो, नत्र फोहोरी थियो हो क्या।
हो क्या।
सो त्यही हो। अब अलिकति तातो चिसो खान जान्छौँ हामी स्पेसल सामान
चिसो चाहिँ होइन फेरि शब्दमा चिसो निकाल्ने भइसक्यो मान्छे।
सबै मिसाएर जाडोले भिजाएर कामिसक्यो। अब तातो तातो चिज खान जान्छौँ। सो एकछिनको लागि पज है त, बाई बाई। सो पानी रोकेपछि चाहिँ यहाँको भ्यू कस्तो छ हामी देखाउँछौँ है त। एकदम दामी क्लिन देखायो पानी रोकेपछि है। तिर चट्टु पारीतिर पुरै हिमाल देखायो, ए हिमाल रे बादल देखायो।
बादल होइन हिउँ यता
कहाँ देखायो होला हिउँ? ए हिउँ यता छ। त्यही हो, दामी छ ठाउँ त। पानीले के गर्नु, भिजाएर जाडो भइरहेछ। बाँकी कुरा फेसबुकमा, मनिष भाइको फेसबुक आइडीमा बाँकी कुरा है। सो पानी रोकेको मौसम ठुक्क। सो पानी रोकेको बेलामा हल्का दायाँ बायाँ घुम्दै अब यसो ठाउँ चार्नु पऱ्यो। आगो बल्दो रहेछ यहाँ त यार, आगो ताप्नु व्यवस्था पनि रहेछ।
ए त्यो रिफ्लेक्स हो कि यो के हो, बोलेकै होला है, यसले रिफ्लेक्स होला है।
सो आगो बलिरह, उयो त दाउरा हाले टन्ने।
होइन होइन दाउरा होइन, त्यो त्यस्तै रहेछ बोले जस्तो मात्रै देख्ने बल त्यस्तै।
त्यो बुल हो क्या, त्यस्तो बल्ब त्यस्तो। ओहो यहाँ त सब रहेछ नि त व्यवस्था, दारू पानी सब, माल पानी सबै रहेछ।
तर हामी यस्तो दारू पानी नखाने भएकोले यसोलाई व्यवस्था गरेर
पानीले चाहिँ बिजोग बनायो यहाँनिर, पानी जमेर पुरै ताल भए टक्क यहाँबाट छिरेर चट्ट लाएर रातिमा भए बत्ती बल्थ्यो होला। अब दिउँसोमा अब आफ्नै बाले मात्र
बाइक लिएर आएको भन्नु खोज्यो।
आफ्नो बाइक लिएर बाले मात्र हो, बस्ने ठाउँहरू छ। सो त्यही हो, सरसफाइ चलिरह। खासमा नाइटको भ्यू हेर्ने तरिकाले आयो। अब नाइट हुनुभन्दा अगाडि नै यहाँबाट साइड लाग्नु पर्ला जस्तो छ। सो त्यही हो, पानीले भिजाएर बर्बाद बनायो मनिष भाइ।
ओ सुभाष भाइ, के हो क्या तपाईँ?
मनिष भाइको इष्टमित्र यहाँ सबै।
त्यत्तिकै झुल्ला यहीँ बस्नु भयो क्या तपाईँहरू?
तर पानी रोकेपछि चाहिँ दामी देखायो भ्यू, आमामामामा यस्तो बवाल देखायो।
कता होइन, हिजो अस्ति नै गएको थियो त्यो त
छ बस्ने ठाउँहरू पनि दामी।
हिजो भर्खर आधी हो नि घर।
त्यहाँ माथि चाहिँ जानुपर्ने भयो।
तपाईँको त्यतिर हो जेर है जेर।
त्यही हो, अब नाइटको भ्यू हेर्न पाएला जस्तो छैन आज।
उतातिर।
ठाउँहरू छ बसेर कफी सफी खाने होइन। ल आजलाई सो घुम्न भनेर आइयो, नाइटको भ्यू हेर्न भनेर आइयो, तर पानीले यहाँको माहौल पनि अलिकति नराम्रो नै बनाइसकेको छ, किनभने ठुलो हाउरी आउनुको कारणले। सो योपालि अब यत्तिकै होला जस्तो छ, नाइटको भ्यू हेर्न पाएला जस्तो छैन, पाइएन पनि, पानी अझै रोकेला जस्तो पनि छैन। र त्यसै कारणले हामी यहाँबाट अब अलबिदा लेख्दैछौँ आजको लागि। अब अर्कोचोटि आउँछौँ यहाँनिर। सो आजको लागि यत्तिकै। माया गरौँ, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब ड्यामकी ड्याम ठोकौँ। आजलाई यत्तिकै, बाई बाई।
कताबाट
पानी परेको छ, न घर जान दिन्छ न यता कतै घुम्न दिन्छ। यहाँ झ्याक्नेलाई हामीलाई पानीले है हामीलाई कैद गरेर राख्ला जस्तो। सो मनिष भाइ रुवाबासी भइसक्यो। त्यही हो, यस्तो मौसममा चाहिँ सकेसम्म घुम्न नजाऊँ होला, हामी जस्तो बिजोग हुन्छ। त्यही हो, बाँकी कुरा
एलियालाई बेला बेला डबल ट्याप ट्याप गरी सेयर सब्सक्राइबर बढाइदिनु होला।
नेक्स्ट भ्लगमा।